यो मैले लगाएको टोपी पनि ठिक छैन। यो एउटा म उदाहरणको लागि ल्याउँछु।
राष्ट्रिय धर्म नै यो चाहिँ बौद्ध धर्म हुनुपर्ने हो मेरो विचारमा।
तामाङ अत्यन्तै सरल अनुशासित जनजाति हो, सोझो जनजाति हो। मैले बुझेको तामाङ।
हामी तामाङहरूको आफ्नै भाषा, लिपि, संस्कार र संस्कृति छ। त्यही संस्कृति र संस्कारलाई टेकेर यहाँहरूलाई हार्दिक नमस्कार छ है।
आज हामी ल्होछार मनाउनको लागि आएका छौँ। नमस्कार। आजको यस कार्यक्रम सञ्चालक म गोपाल तामाङको तर्फबाट सबैमा आह्वान गर्न चाहन्छु, कृपया स्टेज अगाडि आएर मेन्दोमायामा आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। हामी गोलो भएर नाच्नेछौँ है त। त्यसै गरी
र टोपी कस्ता खालको टोपी हुनुपर्छ भन्ने विषयमा हजुरले अलिकति जानकारी दिनु पर्यो।
हस्, धन्यवाद। यो हाम्रो टोपीको बारेमा चाहिँ यसको धेरै ठुलो इतिहास छ, महत्त्व पनि छ हैन। र यो टोपी चाहिँ अहिले बजारमा बिग्रिएर आइरहेछ। यो जसलाई जे मन लाग्यो त्यो चाहिँ नै गरेर बनाएर चाहिँ त्यसरी आएको छ। त्यसकारण चाहिँ यसलाई हामीले व्यापक रूपमा सुधार गर्नुपर्नेछ। यो आफ्नो पहिचान झल्किने कुरालाई तोडमोड गरेर बजारमा तामाङ समुदायको चाहिँ नि ध्यान आकर्षण हुनु जरुरी छ भन्छु। यो मैले लगाएको टोपी पनि ठिक छैन। यो एउटा म उदाहरणको लागि ल्याउँछु। हजुरको टोपी खै एकछिन। यो टोपी जुन यो टोपी छ, यो टोपी चाहिँ हाम्रो यो चाहिँ अगाडिपट्टि यो जुन शिरमा हुन्छ यो दोर्जे गेडाम, यो चाहिँ शक्तिको प्रतीकको रूपमा चाहिँ हामीले यो चाहिँ नि डिजाइन गरेको हुन्छ। त्यस पछाडि यतापट्टि हाम्रो चाहिँ दाहिनेपट्टि हुन्छ यो डम्फु, चरासहितको डम्फु हुन्छ। यो अनिवार्य हुनुपर्छ। त्यस पछाडि चाहिँ अर्को चाहिँ बायाँपट्टि कोकोमेन्दो, यो हाम्रो चाहिँ नि फुलको प्रतीक हुनुपर्छ, यो कोकोमेन्दो अनिवार्य हुनुपर्छ। त्यस पछाडि चाहिँ यो चारवटा दिशालाई चाहिँ यो जुन चारवटा दिशा छ स्यार्लो नुब्ज्याङ भनिन्छ यसलाई हैन, पूर्व पश्चिम उत्तर दक्षिण र बीच पृथ्वी लाई चाहिँ यसरी चाहिँ हाम्रो त्यो पृथ्वीको चारवटा दिशालाई चाहिँ यसरी चाहिँ प्रतिनिधित्व गर्छ यसले। र त्यसपछि हाम्रो यो पाँचवटा रङ छ, कलर, पाँचवटा कलर छ। यो आकाशको प्रतिनिधित्व गर्छ, पञ्चतत्वको आकाश, यो सेतोलाई चाहिँ वायु र रातो जुन वर्षा छ यो अग्नि, अनि यो जुन निलो छ यो चाहिँ हरियो छ, यो चाहिँ यो जल तत्त्वको चाहिँ प्रतिनिधित्व गर्छ। र सबभन्दा तल पहेँलो भाग छ यो चाहिँ पृथ्वीलाई चाहिँ प्रतिनिधित्व गर्छ। यसरी पञ्चतत्त्वले बनेको यो चाहिँ यसरी चाहिँ टोपी डिजाइन गरिएको छ। र अहिले व्यापारीहरूले जे पाए त्यही लेखिदिएको, त्यो जे पाए त्यही चाहिँ मोडल गरिदिएको छ होइन। अनि चाहिँ नि गुणस्तर पनि एकदमै एकदमै छैन गुणस्तर। यो टोपीलाई चाहिँ गुणस्तर बनाउनुको लागि अब शिरमा लाउने टोपीको लागि चाहिँ हामीले व्यापक रूपमा यसलाई चाहिँ छलफल गरेर यो अनावश्यक टोपीहरूलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ भन्ने म चाहिँ एउटा यो ल्होछारको उपलक्ष्यमा चाहिँ म यो चाहिँ हामीले सन्देशमूलक यो भनाइहरू जाओस्, यो चाहिँ यथार्थ कुराहरू जाओस् भन्ने चाहिँ म भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, लासो फ्याफुल्ला। म रमेश खत्री, इटहरी उपमहानगरपालिका वडा नम्बर 4। म विशेष गरी आज चाहिँ नेपालमा रहेको विशेष जाति तामाङ जातिहरूको सोनाम ल्होसार 2081 को यो पावन अवसरमा सम्पूर्ण तामाङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा लगायत सबै नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज म चाहिँ विशेष गरी यो ल्होसार, यो नेपाल चाहिँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृतिले भरिपूर्ण एउटा चाहिँ शान्त, विशाल, सुन्दर देश हो है। अब त्यो भएको कारणले गर्दाखेरि अब विभिन्न जात अनुसारको हाम्रो चाहिँ आफ्नो आफ्नो चाहिँ कला छ, आफ्नो आफ्नो संस्कार संस्कृति छ, धर्म छ। त्यही मुताबिक आज चाहिँ यो तामाङ समुदायको महान चाड सोनाम ल्होसारको अवसरमा मलाई पनि यहाँ निमन्त्रणा भएको थियो। भगवानको गुम्बा नजिकको खेल मैदानमा म आइपुगेको छु र फेरि पनि पुनः सबैलाई यो सोनाम ल्होसारको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न भने भगवान गौतम बुद्ध नेपालमा जन्म भयो। भगवान गौतम बुद्धलाई खास गरी नेपालको राष्ट्रिय धर्म नै यो चाहिँ बौद्ध धर्म हुनुपर्ने हो मेरो विचारमा। किनभने हाम्रो यही देशमा, यही नेपाल भूमिमा जन्मेको भगवान भनेर अहिले पुजिएको महान आत्मा को हो त भन्दाखेरि गौतम बुद्ध भगवानको नामले धेरैवटा देशमा चाहिँ पूजित हुनुहुन्छ है। त्यसो भएको कारणले गर्दाखेरि नेपालको चाहिँ राष्ट्रिय धर्म नै यो चाहिँ वास्तवमा बौद्ध धर्म हुनुपर्ने हो होइन। र यो चाहिँ लोसार चाड अथवा भगवान गौतम बुद्ध चाहिँ नेपालीहरूकै एउटा चाहिँ के हो त भन्दाखेरि एउटा शान, प्रतिष्ठा, इज्जत र हामी सबैको एउटा पूजित आत्मा भगवान हो। र त्यसो भएको कारणले गर्दाखेरि भगवान गौतम बुद्धलाई मान्ने समुदायहरूको यो राष्ट्रिय पर्व सोनाम लोसार चाहिँ खालि विशेष एउटा चाहिँ तामाङ समुदायको मात्रै नभइकन नेपालीहरूकै साझा चाडको रूपमा, पर्वको रूपमा यो स्थापित हुनुपर्छ भन्ने पनि मेरो चाहिँ आफ्नो भनाइ छ, आफ्नो विचार छ।
हिजो तपाईहरुकै माझबाट तपाईहरुले अत्यन्त उत्साहका साथ विश्वास गरेर निर्वाचित गर्नुभएको अत्यन्तै सामान्य मानिसहरू जनप्रतिनिधि, तपाईहरु बीचको सामान्य मानिस हो। त्यसकारण हरेक पटक तपाईको प्रश्नको जवाफ दिने, तपाईलाई सुन्ने, तपाईप्रति जिम्मेदार बन्ने गरी जनप्रतिनिधि अगाडि बढ्नुपर्छ। जनप्रतिनिधि शासक होइन। नेपाल बहुजातीय देश हो, बहुधार्मिक देश हो, बहुसांस्कृतिक देश हो। 125 जति भाषा र त्योभन्दा बढी 137 भन्दा बढी जातिहरू हामी मिलेर बसेका छौँ। इतिहासदेखि जात र धर्मको नाममा नेपालले कुनै पनि द्वन्द्व बिहोरेको छैन। हामी यो समाजमा मिलेर बसेका छौँ। तर पनि म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, आजका दिनमा यहाँ हामी उपस्थित भएका साथीहरू बहुसंख्यक साथीहरू तामाङ समुदायका साथीहरू छन्। नेपालभित्र बस्ने जुनसुकै भाषा बोल्ने, जुनसुकै जातको, नाक लामो भएको भए पनि, आँखा सानो भएको भए पनि, धोती लाउने भए पनि, जनै लाउने भए पनि, टोपी लाउने भए पनि, जनै नलाउने भए पनि हामी नेपाली हौँ। यो देश रह्यो भने मात्रै हामी रहन्छौँ। सबैभन्दा पहिला यो देशको राष्ट्रियता हाम्रो केन्द्रमा रहनुपर्छ। यो देशको अस्तित्व भनेको, देशको अस्तित्व नेपालको जनजातिसँग जोडिएको छ। संसारमा विशिष्ट ठाउँमा देश नेपाल छुट्टै मौलिक संस्कृति बोकेको देशमा अन्तर्राष्ट्रिय स्तरमा चर्चा हुन्छ। यो जनजातिको कारणले हो। नेपालभित्र आदिवासीहरूको, जनजातिहरूको समग्र विकास गर्ने कुरामा सरकारले योजनाबद्ध लगानी गरेन भने, जनजातिको कला, भाषा, साहित्य, वेशभूषा, भाषा, लिपिको संरक्षण गरेन देश समृद्ध बन्न सक्दैन। बाटो बनाएर मात्रै देश समृद्ध बन्ने होइन, भौतिक पूर्वाधार विकासले समृद्ध बन्ने होइन। देश भनेको भूगोल मात्रै पनि होइन, देश भनेको सिमाना मात्रै पनि होइन, जनसङ्ख्या मात्रै पनि होइन। देश भनेको त त्यो देशभित्र बस्ने नागरिकहरूको विविधतायुक्त संस्कृतिको रक्षा गर्ने एउटा सङ्कल्प र एउटा उद्देश्य हो। त्यसकारण हाम्रो देश आज जुन नेपालको संसारभरि नेपालको परिचय छ, विशिष्ट देशको रूपमा संसारभरि नेपाललाई चिनिन्छ जनजातिका कारणले हो। स्थानीय सरकार यहाँको आदिवासी जनजाति महासङ्घ मार्फत सबै जनजातिहरूको विकास गर्नको निम्ति, सबै जनजातिको कला, भाषा, साहित्य, संस्कृतिको रक्षा गर्नका निम्ति हाम्रो क्षमताभन्दा माथि उठेर हामीले अहिले लगानी जातिलाई जनजाति सबै प्रकारको सहुलियत स्थानीय सरकारदेखि तिनै तहको सरकारले प्रदान गर्यो भने केही समयभित्रमा अन्य समुदायसँग प्रतिस्पर्धा गर्ने स्थिति बन्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण शिक्षाको कुरामा होस्, स्वास्थ्यको कुरामा होस्, हरेक कुरामा हामीले लगानी गरिरहेका छौँ। आज यो लोसार पर्व, लो नयाँ अथवा वर्ष, आज हामी नयाँ वर्ष मनाइरहेका छौँ। तर यो पर्वले मलाई उत्तिकै तानेको छ। देशको मौलिक विशेषता यही हो। हामी आज विशेष गरी तामाङ समुदायका साथीको बिचमा उभिरहँदा नेपालको इतिहासलाई पल्टाएर हेर्ने हो भने अहिले राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा इतिहासलाई खोतलेर हेर्ने हो भने शोषित, उत्पीडन र दमन भएको समुदाय तामाङ समुदाय हो। तर इतिहासदेखि निरन्तरसम्म अहिले पनि यो देश निर्माणका निम्ति सबै राजनीतिक, आर्थिक, सामाजिक आन्दोलनमा तामाङ समुदायले उत्तिकै आफूलाई सक्रियतापूर्वक उभिरहेको मैले पाएको छु। मैले व्यक्तिगत रूपमा सबै साथीहरूलाई चिन्दछु। लामो समयदेखि यहाँको चाहिँ समाजमा घुलमिल भएर बसेको हिसाबले मसँग सम्बन्ध पनि छ। मैले बुझ्दा तामाङ अत्यन्तै सरल, अनुशासित जनजाति हो, सोझो जनजाति हो। मैले बुझेको तामाङ इमान्दार जनजाति हो। तामाङ राजनीतिक हिसाबले हेर्नुहुन्छ भने त राजा हो, राजा थियो इतिहास। काहीँ न काहीँ इतिहासमा पुस्ताले खुट्टा डगमगाएका कारणले हरेक प्रकारको शोषण उत्पीडन सहनुपर्ने स्थिति आयो। म तपाईँहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, मेरो अगाडि बस्ने को को कुन कुन राजनीतिक दलको साथीहरू हुनुहुन्छ, चुनावमा कसलाई भोट हाल्नुहुन्छ तपाईँको स्वतन्त्रताको कुरा हो, तर आफ्नो कला, भाषा, साहित्य, संस्कृति र अधिकार प्राप्तिको लडाइँमा तपाईँहरू दुई किताबमा उभिनुहुन्न। मेरो तपाईँलाई आज विशेष पवित्र दिनमा प्रेत आत्मालाई निकालेर फ्याल्ने सङ्कल्प गर्ने दिनमा तपाईँहरूलाई मेरो आग्रह छ, तपाईँहरू विभाजित हुनुहुँदैन, भोट जसलाई दिनुहुन्छ चुनावमा दिनुहोस्। तर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दा सबै क्षेत्रीय हिसाबले, प्रादेशिक सरकारका हिसाबले कानुनहरू बन्छ।
सङ्घर्षका कुराहरू आउन सक्लान्, अधिकारका निम्ति लड्नुपर्ने दिन आउन सक्ला। तपाईँहरू दुई किताबमा विभाजित हुनुभयो राजनीतिक रूपले भने शासकले तपाईँहरूलाई हेप्छ, फेरि तपाईँहरू त्रुटिन पर्न सक्नुहुन्छ। नेपालको सबैभन्दा ऐतिहासिक जनजाति पनि यही नै हो। इतिहासलाई हेर्ने हो भने हिजो निरन्तर रूपमा आधुनिक नेपाल पृथ्वीनारायण शाहको गोर्खा राज्यमा त योगदान छ, त्योभन्दा अगाडिदेखिको योगदान छ। यो कुनै दिन शासक थियो भन्नका निम्ति केही गर्नु पर्दैन। आज देखिरहनु भएको छ, आफ्नै भाषा छ तामाङसँग, आफ्नै वेशभूषा छ, रीतिरिवाज छ, संस्कृति छ। संस्कृति मात्रै छैन, आफ्नो क्यालेन्डर छ। क्यालेन्डर कतिवटा जनजातिहरू नेपालमा छन् जसको आफ्नो क्यालेन्डर छ, पात्रो छ। यो प्रकृतिको पूजक पनि हो। यो प्रकृतिलाई माया गर्ने, प्रकृतिसँग जोडिएको, प्रकृतिलाई विकाससँग जोडेर हिँड्न सक्यो भने आज हामीले धेरै दुःख पाएका छौँ साथीहरू। संसारको आज विज्ञानले ब्याक टु नेचर भन्यो, प्रकृतितर्फ फर्क। आज प्रकृतिको विनाश भइरहेको छ। हामी हरेक प्रकारको समस्याबाट ग्रसित छौँ। जो माटोको पूजा गर्छ, जीव जन्तुको पूजा गर्छ, जसलाई स्मरण गर्छ, जो प्राकृतिक रूपमा चाहिँ आफूलाई जोडेर वास्तवमा यहाँको चाहिँ देशको असल नागरिक, ऐतिहासिक नागरिक रूपमा स्थापित गर्न चाहन्छ, यो समुदायको रक्षाका निम्ति सबै खालको लगानी स्थानीय सरकारले गर्छ। यो वर्ष हामीले हाम्रो बजेटमा आदरणीय मोहन लेप्चन यहाँ हुनुहुन्छ जो अध्यक्षज्यू, सोलो भवनदेखि लिएर केही गुम्बाहरू निर्माण गर्नका निम्ति पनि यसपटक हामीले बजेटहरू लगानी गरेका छौँ। आउने दिनमा अझै बढी यो समुदायको विकासका निम्ति चाहिँ हाम्रो चासो रहनेछ। यहाँ जनप्रतिनिधि साथीहरू अगाडि हुनुहुन्छ, चासो रहनेछ, किनकि यो माग्दै माग्दैन। यसको अचम्मको कुरा के हो भने तामाङ जनजाति मध्ये पनि केही चतुर जनजातिहरू पनि छन्, मैले भन्नु हुँदैन। त्यो तामाङ चाहिँ माग्दै नमाग्ने जनजाति पर्यो। म एक वर्ष त चुपचापसँग बसेँ, त भुजेल पनि खोज्दैछु, यो पनि यस्तै रहेछ के, अनुभव त हुन्छ मेरो पनि, माग्दै नमाग्ने इमान्दार त्यसो सोझो भनेको। त्यसपछि यसपल्ट खोजेकै हो, 3 नम्बरतिरका गुम्बाको साथीहरूलाई खोजेको, को आउनुभएको छ यहाँ, 5 नम्बरतिरको, 8 नम्बरतिरको खोजेको। त्यसले गर्दा त्यो सेलो भवनलाई हाम्रो प्रदेशकै सबैभन्दा ठुलो सांस्कृतिक भवनको रूपमा विकास गर्ने गरी इटहरी उपमहानगरपालिकाले निरन्तर लगानी गर्छ। त्यो हामी चाहिँ राखेर त्यसलाई कम्प्लिट गरेर जान्छौँ। त्यो हाम्रो सांस्कृतिक सम्पदा हो। त्यसले गर्दा आज यो विशेष दिनमा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको व्यक्तिगत जीवनमा खुसियाली छाओस्, तपाईँहरूको इमान्दारिता कहीँ नडग्मगाओस्। तपाईँहरूको अहिलेको परिचय नै इमान्दारिता हो, तपाईँहरूको अहिलेको परिचय सरलता हो, त्यो सधैँ कायम रहोस्। सबै तामाङ जातिका देश विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई इटहरी उपमहानगरपालिकाको तर्फबाट हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र मैले अघि नै भने अर्को 3, 4, 5वटा अझै बाँकी कार्यक्रम भएकोले पुरा समयसम्म तपाईँहरूसँग बस्न पाएन। अर्को पटक अझै भव्यताका साथ कार्यक्रम चाहिँ तपाईँहरूले गर्नुहुन्छ, फेरि पनि बसेर तपाईँहरूसँग दुःख सुख साटासाट गरौँला। तपाईँहरू सबैलाई शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
हामी तामाङहरूको आफ्नै भाषा, लिपि, संस्कार र संस्कृति छ। त्यही संस्कृति र संस्कारलाई टेकेर यहाँहरूलाई हार्दिक नमस्कार छ।
आज हामी ल्होछार मनाउनको लागि आएका छौँ। नमस्कार। आजको यस कार्यक्रम सञ्चालक म गोपाल तामाङको तर्फबाट सबैमा थापुला टक्राउन चाहन्छु। साथै यस ल्होछार पर्वले हजुरहरूको ती सपनाहरूलाई साकार बनाउनको लागि अझ धेरै हजुरहरूलाई चाहिँ प्रेरणा मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र हजुरहरूको सपनाले सार्थकता पाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रम अब हामीले सुचारू गर्नको लागि गइरहेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि ज्यूको पनि आगमन भइसकेको छ। र आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिको रूपमा पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री सदानन्द मण्डलजी हुनुहुन्छ। उहाँ आजको हाम्रो छोटो औपचारिक कार्यक्रम हामी अगाडि बढाउनेछौँ र बिचमा हामी DS2 dance सेन्टरको प्रस्तुति पनि हेर्नेछौँ र हामीसँग सुदन एन्ड राई ब्यान्डको आगमन पनि भइसकेको छ। उहाँहरू आइसक्नु भएको छ र उहाँहरूले पनि साउन्ड चेक पछाडि आफ्नो सुन्दर प्रस्तुति दिन हुनेछ। र आजको हाम्रा कार्यक्रमका मुख्य आकर्षकको रूपमा रहनुभएका प्रीति आले मगरज्यू पनि हाम्रो कार्यक्रम स्थल नजिक नजिकै आउँदै हुनुहुन्छ है त। र आज हामी निकै नै रमाइलो गर्नेछौँ, हर्ष उल्लास मनाउनेछौँ, सबैजना नाच्नेछौँ, रमाइलो गर्नेछौँ र आजको यस कार्यक्रमलाई भव्य अनि सभ्यको साथ सम्पन्न गर्नेछौँ। र स्वयंसेवक भाइहरूलाई स्टेजको छेउमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आजको रूपमा रहेको छ अरुणा बुढ, त्यसै गरी सहयोगी संस्थाको रूपमा रहेको छ सामाजिक विकास मन्त्रालय, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3। त्यसै गरी इटहरी उपमहानगरपालिकाको पनि सहयोगी संस्थाको रूपमा रहेको छ भने तालतले विकास संस्था, सरस्वती सामुदायिक वन उपभोक्ता समिति, Shri Shikhar academy, Gokyo international school, Sunrise English boarding school, Biswam English boarding school, Alrahai Nepal, Narbahadur Acharya, Narbahadur कर्मचारी बहुप्राविधिक शिक्षालय, पेस्को ब्युटी सेलुन, गरीटोल विकास संस्था हाम्रा यस कार्यक्रमका सहयोगी संस्थाको रूपमा रहेको छ भने विभिन्न दाताहरूले यस कार्यक्रमलाई सहयोग गरिदिनु भएको छ। सम्पूर्ण दाता तथा सहयोगी संस्था लगायत मुख्य आयोजक प्रायोजक र सह प्रायोजक सबैलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकअर्कामा नयाँ वर्षलाई हर्षोल्लासका साथ मनाउनेछौँ। सबैलाई आह्वान गर्न चाहन्छु, कृपया स्टेज अगाडि आएर मेन्दोमायामा आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। हामी गोलो भएर नाच्नेछौँ है त। हुनको लागि उर्गेन छोलिङ बौद्ध गुम्बाका अध्यक्ष श्री रत्न बहादुर स्याङ्बोज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आजको यस कार्यक्रमका मुख्य आकर्षक हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन वन तथा वातावरण मन्त्री माननीय श्री सदानन्द मण्डलज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि त्यसै गरी युवा गेदुङ सुनसरी अध्यक्ष प्रदीप घिसिङज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी आदरणीय पूर्णबहादुर तामाङज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी गौरी लामाज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुरज आचार्यज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहण कार्यक्रमलाई म पुनः जोड्दै लैजाने नै छु।
मायाला थाइ थाइ नाच्छारबा आस्याङ जामे च्यान्यु बिसी जिम्ला बसे नादा बाङ्बा। आबदेन आमला जाच्याङबा मायाला थाइ थाइ नाच्छारबा आस्याङ जामे च्यान्यु बिसी जिम्ला बसे नादा बाङ्बा। हे आस्याङ हे आही एला जामे पिनबा कि आत्तिनबा। हे आस्याङ हे आही एला जामे पिनबा कि आत्तिनबा। हे आस्याङ हे आही एला जामे पिनबा कि आत्तिनबा। हे आस्याङ हे आही एला जामे पिनबा कि आत्तिनबा। हे आस्याङ हे आही एला जामे पिनबा कि आत्तिनबा।